मधेस भाषा विशेष तयारी अन्तर्गत रहेको यो नमुना सेट 2 को फिडब्याक क्लासमा रहेका छौँ। यसको इक्जाम तपाईँहरूले दिइसक्नु भएको छ। क्वेसन नम्बर 1 को प्रश्न, ल प्रश्नको उत्तर सहित फटाफट कमेन्ट गर्नु होला है त। ल ल यसको उत्तर थाहा छ भने हजुरहरूले कमेन्ट गर्नुहोस्, के छ भन्नुहोस् त। यसको उत्तर सही एन्सर नेपालको संविधान 2072 को धारा 176 अनुसार प्रदेश सभा सदस्यको लागि आवश्यक उम्मेद्वार कति छ भन्ने प्रश्न रहेको छ। प्रदेश तथा प्रतिनिधि सभाको लागि, प्रदेश तथा प्रतिनिधि सभा अहिले चुनाव भइरहेको छ, यस्तो खालको प्रश्न आइदिन सक्छ जिकेबाट भनेर है त। अनि प्रतिनिधि सभाको उमेर तथा प्रदेश सभाको लागि यो जुनसुकैको लागि भए पनि होइन, प्रदेश सभा तथा प्रतिनिधि सभा वडाध्यक्षको लागि पनि त्यही हो। कति वर्ष भएको हुनुपर्छ ल साथीहरू भन्नुहोस् त, ल कति वर्ष पुगेको हुनुपर्छ? फटाफट कमेन्ट है, कमेन्ट गर्न ढिलो नगर्नुहोस्, कमेन्ट चाहिँ फटाफट गर्नु पर्यो। ल साथीहरूले सबैजनाले कमेन्ट गर्नुहोस्। प्रास विशेष, शिक्षक सेवा विशेष सबैको लागि महत्त्वपूर्ण रहेको यो नमुना सेट, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, 25 एन्सर रहेको छ। 25 वर्ष पुरा भएकोले चाहिँ प्रदेश सभा, प्रतिनिधि सभा, वडाध्यक्षको लागि चाहिँ उम्मेदवार हुन पाउने व्यवस्था रहेको छ, जुन चाहिँ धारा 176 प्रदेश सभाको लागि यो चाहिँ तोकेको छ। ठिक छ। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा बढी नगरपालिका भएको मधेस प्रदेश हो। सबैभन्दा बढी नगरपालिका है, स्थानीय तह बढी भएको चाहिँ कोशी प्रदेश हो। हेर्नुहोस् है, स्थानीय तह बढी भएको चाहिँ कोशी प्रदेश हो, तर नगरपालिका भएको बढी चाहिँ मधेस प्रदेश हो। त्यसो भए सबैभन्दा बढी नगरपालिका भएको मधेस प्रदेशमा कतिवटा नगरपालिका रहेका छन्? 46वटा, 73वटा, 59वटा, 88वटा, कतिवटा रहेका छन् साथीहरू? यसो कमेन्ट गर्नुहोस्। नगरपालिकाको सङ्ख्या है, गाउँपालिका होइन, नगरपालिकाको सङ्ख्यालाई हेर्नु होला। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर साथीहरूले कमेन्ट अनुसार धेरै फरक फरक एन्सर आइरहेको छ। यसको एन्सर के होला त साथीहरू? यसको एन्सर कति छ? सरले पढाइसक्नु भएको छ। यसको सही अप्सन भनेको चाहिँ उत्तर ख 73वटा रहेका छन्। ठिक छ, 73वटा रहेका छन्। क्वेसन नम्बर 3 को प्रश्न, मधेसको राजधानी कहिले कायम भयो? मधेसको राजधानी धनुषा भनेर, जनकपुर धाम धनुषा भनेर कहिले कायम भएको अथवा कहिले यो चाहिँ निर्णय भएको? ल क्वेसन नम्बर 3 को प्रश्न काउन्ट गर्नु होला, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। जिकेका प्रश्नहरू कन्टिन्यू हामी गरिरहेका छौँ। क्वेसन नम्बर 3 को प्रश्न, मधेस प्रदेशको राजधानी जनकपुर अथवा धनुषा भनेर चाहिँ कहिले कायम भएको हो त? ल ल यस प्रश्नको आन्सर सर मैले त ल ल कुन लाउनु भयो, कुन लाउनु भयो यसको सही अप्सन? यसको सही अप्सन रहेको छ माघ 3 गते साथीहरू, ए आन्सर करेक्ट रहेको छ। माघ 3 गते के रहेको छ त? मधेसको राजधानी जनकपुर अथवा धनुषा। सर पिडिएफ राखिदिनु, मेरो त धेरै मिस्टेक भएको छ भन्नुभएको छ। हुन्छ, यो एन्सर के को पिडिएफ राखिदिइहाल्छु, नआत्तिनु न, आउँछ आउँछ हजुर आउँछ। ल यसको चाहिँ माघ 3 गते रहेको छ। क्वेसन नम्बर 4 को प्रश्न, ल भर्खरै सरले हिजो अस्तिको क्लासमा पढाउनु भएको छ। कुन रक्त समूह भएका व्यक्तिलाई विश्वव्यापी रक्तदाता भनेर भनिन्छ? विश्वव्यापी रक्तदाता, युनिभर्सल डोनर भनेर चिनिने कुनलाई भनिन्छ साथीहरू? ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को प्रश्नको एन्सर, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस् है। हाम्रो फेसबुक पेजमा धेरैजना जोडिसक्नु भएको छ, लाइभलाई यसो सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्दै जाऊँ, कमेन्ट पनि गर्दै जानु होला, लाइभलाई सेयर पनि गर्नु होला है त। सबैजना साथीहरू लाइभलाई सेयर अनिवार्य गर्नु होला। ल क्वेसन नम्बर 4 को सही अप्सन रहेको छ युनिभर्सल डोनर भनेको चाहिँ तपाईँको ओ है त, ओलाई युनिभर्सलको रूपमा अथवा विश्वव्यापी रक्तदाताको रूपमा चाहिँ चिनिने गर्दछ। थोरै जुम गरौँ जस्तो लाग्यो है, एकैछिन वेट गर्नु होला, यसलाई थोरै जुम गरौँ। ल क्वेसन नम्बर 5 को प्रश्न, कम्प्युटरमा फायरवाल भन्नाले केले प्रयोग गरिन्छ, के को लागि प्रयोग गरिन्छ? नेटवर्किङ, टाइपिङ, डाटाबेस, सुरक्षा।
क्वेसन नम्बर 5 को प्रश्न। ल फटाफट कमेन्ट गर्नुहोस्। यस प्रश्नको एन्सर नेटवर्किङ, टाइपिङ, डाटाबेस र सुरक्षा मध्ये फायरवाल भनेको चाहिँ यो एक खालको एन्टिभाइरस जस्तै हो। यसले पनि के गर्छ, कम्प्युटरलाई सुरक्षा जनाउनु, सुरक्षा गराउँछ है। त्यसैले यसलाई सुरक्षा अथवा सेक्युरिटीको रूपमा चाहिँ लिने गरिन्छ। क्वेसन नम्बर 6 को प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास प्रयोग गरिन्छ? Oxygen, ammonia, methane, nitrogen. प्रश्न नम्बर 16 को प्रश्न, सबैजना साथीले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न चाहिँ नभुल्नु साथीहरू, सबैले कमेन्ट गर्नुपर्छ। ल यस प्रश्नको एन्सर रहेको छ मिथेन। यसको सही अप्सन रहेको छ मिथेन। क्वेसन नम्बर 6 को प्रश्नको answer methane. Question number 7, question number 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। नेपाल शिक्षा क्षेत्रमा अथवा नेपाललाई शिक्षा क्षेत्रको विकासमा योगदान पुर्याउने अन्तर्राष्ट्रिय संस्था कुन हो त? युनेस्को अथवा संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था युनेस्को हो हैन। त्यो युनेस्कोले चाहिँ युनेस्को सदस्यता नेपालले कहिले लिएको थियो त? नेपालले कहिले सदस्य कुन वर्षमा भएको हो भन्नु खोजेँ है। नेपालले सदस्यता कहिले लियो युनेस्को, जुन चाहिँ नेपालमा शिक्षा सम्बन्धी, शिक्षा वैज्ञानिक तथा सांस्कृतिक सम्बन्धी कार्य गरिरहेको छ, शिक्षामा एकदमै युनेस्कोले नेपाललाई सहयोग गरेको छ हैन। त्यसमा चाहिँ नेपालले सदस्यता कहिले लियो भन्ने प्रश्न रहेको छ। यसको सही अप्सन साथीहरू धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर हो सन् 1953 चाहिँ नेपालले सदस्यता लिएको, ठिक छ। 1953मा पाएको नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको 55, तर त्योभन्दा अगाडि नै यसको सदस्यता लिएको पाइन्छ है त। क्वेसन नम्बर 8 को प्रश्न, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको हो? India, America, Russia, Japan. Question number 8, फटाफट कमेन्ट, कमेन्ट ढिलो नगरौँ है त, फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 8 को प्रश्न, मधेस प्रास विशेष रहेको यो नमुना सेटको हामी फिडब्याक क्लासमा रहेका छौँ साथीहरू। जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, तपाईँहरू शिक्षक सेवा आयोगको लागि होइन सबैको लागि एकदमै महत्त्वपूर्ण रहेका नमुना प्रश्न रहेका छन्। कमेन्ट पनि गर्नुहोला, लाइभलाई सेयर पनि गरिदिनु होला मैले अनुरोध गरेँ। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर रहेको छ रसिया रहेको छ है त। धेरैजनाले मिलाउनु भएको छ रसिया। ल क्वेसन नम्बर 9 को प्रश्न, ठ्याक्कै अब यो मधेस प्रदेशसँग विशेष रहेको प्रश्न, क्वेसन नम्बर 9। ल भन्नुहोस् त, मधेस प्रदेशको दोस्रो आवधिक योजनाको अवधि कति रहेको छ? अब माथि नै दिएको छ होइन, कति सजिलो प्रश्न। के साथीहरू झुक्किनु पनि हुन्छ। 81 82 85 86 भनेपछि कति भयो त? 4 वर्ष 5 वर्ष कति भयो? 5 वर्ष भयो है त। क्वेसन नम्बर 10 को प्रश्न, दोस्रो आर्थिक गणना कहिलेदेखि सुरु हुँदैछ? एकदमै महत्त्वपूर्ण है। नेपालमा दोस्रो आर्थिक गणना भनेर, आर्थिक गणना भनेर कहिलेदेखि सुरु हुँदैछ? अस्ति एउटा विज्ञापन पनि खोलेको थियो, करार भनेर 3-4 हजार 3500 कति जनाको चाहिँ माग गरेको थियो होइन। त्यहाँ चाहिँ गणकको रूपमा अथवा त्यो चाहिँ गणना गर्ने माग गरेको थियो। ल भन्नुहोस् त, दोस्रो आर्थिक गणना कहिलेदेखि सुरु हुँदैछ? कहिलेदेखि? ल धेरैजनाले मिलाउनु भएको छ त, फटाफट मिलाइरहनु भएको छ। यस प्रश्नको आन्सर रहेको छ उत्तर ग, चैत्र 1 गते है त। चैत्र 1 गतेबाट यो सुरु हुँदैछ। चैत्र 1 गतेदेखि असार मसान्तसम्म चाहिँ हुनेछ, असार मसान्तसम्म चल्नेछ। यो सोध्न सक्छ शिक्षक सेवामा, सबैमा महत्त्वपूर्ण छ है त। ल क्वेसन नम्बर 11 को प्रश्न, मधेस प्रदेशको प्रदेश निजामती सेवा ऐन 2077 कहिले प्रकाशन भएको? ल केही प्रश्न मधेस विशेषका रहेका छन्। मधेस विशेष प्रास नमुना सेट रहेको हुनाले धेरै प्रश्नहरू चाहिँ अब शिक्षा क्वेसन आउँछन्, ती सबैलाई मिल्छ, नआत्तिनुहोस्, मजाले कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन रहेको छ मधेस प्रदेशको प्रदेश निजामती सेवा ऐन 2077 चाहिँ 2077 साल 10 महिना 28 गते, फागुन 27 हो र 10 महिना 28 होला, 77 28 है त। हेर्नुहोस् त, सी 10 महिना 28 गते है। अस्ति पनि सोधेको प्रश्न हो यो, अस्तिको मोडल सेटमा पनि थियो। क्वेसन नम्बर 10 को 12 को प्रश्न, घर बिदा अब शिक्षक सेवामा घर बिदा पाइँदैन, शिक्षकतर्फ यो चाहिँ निजामतीतर्फ घर बिदा पनि पाइने गर्छ। घर बिदा बढीमा कति दिन सञ्चित गर्न सकिन्छ? कति दिनसम्म? बढीमा कति दिनसम्म? अब यहाँ दिनको कुरा छ, दिनको ठ्याक्कै लेख्नुहोस् त, कति दिन जम्मा कति दिन सञ्चित गर्न सकिने व्यवस्था रहेको छ भन्दा यसको सही अप्सन रहेको छ बढीमा 180 दिन चाहिँ के गर्न सकिन्छ, सञ्चित गर्न सकिन्छ। जस्तै शिक्षकहरूको पनि बिरामी बिदा पनि सञ्चित हुने गर्दछ। ल क्वेसन नम्बर 13 मा वर्तमान संविधानको धारा कतिमा मधेस आयोगको व्यवस्था गरेको छ? भेरी इम्पोर्टेन्ट क्वेसन है यो, मधेस प्रासको लागि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। फटाफट कमेन्ट गर्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट। ल यस प्रश्नको एन्सर रहेको छ 200 मिस्टेक भयो मेरो त भन्नुभएको छ। यसको सही अप्सन हेर्नु होला है, एकदम महत्त्वपूर्ण। यसको सही अप्सन 262 मा मधेसी आयोगको व्यवस्था गरेको है, आयोगको व्यवस्था गर्ने गठन प्रक्रिया सबै कुराहरू 262 मा रहेको। क्वेसन नम्बर 14 को प्रश्न, सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद कार्यको जिम्मेवारी कसलाई रहेको छ भन्ने प्रश्न रहेको छ। खरिद इकाइ प्रमुख, खरिद शाखा प्रमुख, आर्थिक प्रशासन प्रमुख, सार्वजनिक निकाय प्रमुख। यसको सही अप्सन कुन होला? ल यसको सही अप्सन रहेको छ सार्वजनिक निकाय प्रमुख, डी है त। यसको सही अप्सन डी रहेको छ। ल क्वेसन नम्बर 15 को प्रश्न। ल अब यो सबैले मिलाउन सक्ने प्रश्न, प्रदेश निजामती सेवा ऐन सेवाका कर्मचारीहरूको अभिलेख कसले राख्ने गर्दछ? प्रदेश भनेको चाहिँ प्रश्नले प्रदेश भनेको छ। अब शिक्षकहरूको त राष्ट्रिय किताबखाना शिक्षकले गर्दछ, अन्य सङ्घीय कर्मचारीलाई भने राष्ट्रिय किताबखानाले पनि गरिरहेको हुन्छ होइन। तर प्रदेश निजामती सेवा कर्मचारी अभिलेखको कसले राख्ने गर्दछ भन्ने प्रश्नमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही अप्सन रहेको छ प्रदेश किताबखानाले गर्ने गर्दछ है, प्रदेश किताबखाना। ल हेर्नुहोस् त, ती इम्पोर्टेन्ट क्वेसनहरू छन्। क्वेसन नम्बर 16 को प्रश्न, दर्ता गरिएको पत्रको प्राप्त पुष्टि गर्न प्रक्रिया कुन प्रक्रिया अपनाइन्छ? दर्ता गरिएको पत्रको प्राप्ति भयो है भन्ने पुष्टि गर्नको लागि कुन प्रक्रिया अपनाइन्छ होला? पत्रको सही पहुँचको जाँच गर्ने, प्राप्तकर्तासँग पत्रको प्राप्ति सुनिश्चित गर्नु, पत्रलाई पठाउने सूचना अथवा पत्रलाई पोस्ट मार्क गर्ने, कुन उपयुक्त होला? दर्ता गरिएको पत्रको प्राप्ति भयो है भन्ने खालको चाहिँ पुष्टि गर्नको लागि कुन प्रक्रिया अपनाउनु त? प्राप्तकर्तासँग पत्रको प्राप्तिलाई सुनिश्चित गर्नु नै यो चाहिँ महत्त्वपूर्ण प्रक्रियाको रूपमा लिने गरिन्छ। ल क्वेसन नम्बर 15 को प्रश्न, 17 को प्रश्न, कुन पत्रको उद्देश्य कुनै व्यक्ति वा संस्थाप्रति सम्मान व्यक्त गर्नुहुन्छ? कुन पत्रमा चाहिँ कुनै व्यक्ति अथवा संस्थाको चाहिँ सम्मान व्यक्त गरिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 17 को प्रश्न साथीहरू है त, प्रश्न नम्बर 17 मा रहेको छ। यस प्रश्नको आन्सर साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, ए ए भन्नुभएको छ एकदमै होइन। प्रशंसा गर्ने अथवा सम्मान भनेको चाहिँ प्रशंसामा हुन्छ, निवेदन औपचारिक पत्र तथा आवेदन पत्रमा हुँदैन। संस्थाप्रति अथवा व्यक्तिप्रति सम्मान व्यक्त गर्ने भनेको चाहिँ प्रशंसा पत्रमा रहेको छ। क्वेसन नम्बर 18 को प्रश्न, सार्वजनिक बडापत्रमा बाट हुने फाइदा तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ है। कुन होइन भनेको छ साथीहरू। सार्वजनिक बडापत्र भनेर लाईसेन्स पनि पढ्नु भएको छ होइन, प्रासमा पनि छ है, यो महत्त्वपूर्ण रहेको छ। सार्वजनिक बडापत्रबाट प्रासमा एउटा प्रश्न लगभग कम्पलसरी आउने गर्दछ। ल क्वेसन नम्बर 18 को सही अप्सन, यस प्रश्नको आन्सर रहेको छ नागरिकलाई निशुल्क सेवा प्राप्त गर्ने अवसर हुने भन्ने यो चाहिँ हो त होइन नि होइन। गुणस्तरीय सेवा प्राप्त गर्न जान्ने होइन, त्यो ठिक छ। अनि सेवा गर्नेलाई छनौट गरी सेवा लिन सक्ने यो पनि ठिकै हो होइन। कुन सेवा कुन हो, कहाँ हो, के हो भनेर छनौट गर्न पाउने भयो नि त। अनि सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन होइन, यो कार्यालयले कस्ता सेवाहरू उपलब्ध गराउँछ, उचित मूल्याङ्कन भएको छ कि छैन होइन, त्यहाँ चाहिँ सबै कुराहरू यदि भई दण्ड पुरस्कारको प्रभावकारिता पनि छ, क्षतिपूर्ति सहितको छ, यो पनि फाइदा हो। तर सार्वजनिक बडापत्रले निशुल्क सेवा प्राप्त गर्ने अवसर हुने हो भन्ने उल्लेख गरेको छ त छैन नि त होइन। त्यहाँ चाहिँ अब लाग्ने शुल्कको कुराहरू लेखेको हुन्छ तर निःशुल्क सेवा प्राप्ति अवसर हुने भन्ने चाहिँ उपयुक्त मिल्दैन, त्यसरी यो फाइदा होइन। क्वेसन नम्बर 19 को प्रश्न, ल कमेन्ट गर्नुहोस्, ठुलो क्वेसन रहेछ। ल ल एबिसी मध्ये एउटा अप्सन, एबिसी मध्ये एउटा अप्सन, ल कमेन्ट गर्नुहोस्। व्यवस्थापनका सिद्धान्त र प्रतिपादक बीच जोडा मिलाउनुहोस्। वैज्ञानिक व्यवस्थापन सिद्धान्त, प्रशासकीय व्यवस्थापन सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त भन्ने प्रश्न रहेको छ। भर्खरै अस्ति यो गण्डकीमा सोधेको प्रश्न हो। ल यसको सही अप्सन सजिलो छ, यहाँनिर हेर्नुहोस् है। मानव भयो होइन, मानवलाई सम्झिनुहोस् है। मानव भनेको चाहिँ माया हो कि, माया, मानवलाई त माया हो, इल्टनले माया गर्छ भनेर है, मानिसलाई इल्टनले माया गर्छ भनेर सम्झने, माया अथवा माया, मायाबाट मानव, मायाबाट माया। ल कको चाहिँ गको चाहिँ फोरमा मिल्यो भने चाहिँ कहाँ मिल्यो हेर्नुहोस् त, यो एन्सर भइहाल्यो होइन, यो एन्सर भइहाल्यो नि है, ए भयो होइन हेर्नुहोस् त। अनि घको के रहेछ, कर्मचारी तन्त्रको चाहिँ यो हेर्नुहोस् है। अब कर्मचारीले फाइलै फाइल पल्टाउनु पर्छ भनेर हेर्नु सम्झिनुहोस् है, यसो बनाइराख्नुहोस्, लिङ्क बनाइराख्नुहोस्। हेर्नुहोस् है, कर्मचारीले फाइलै फाइल पल्टाउनु पर्छ, त्यसरी फाइल भनेको फाइल होइन, हेऱ्यो भने फाइल भन्ने हो, तर फाइल फाइल भनेर सम्झिने क्या यसलाई है। तपाईँले कति दिमागमा सेभ हुन्छ यसो हेर्नु होला। के त कर्मचारीमा चाहिँ कर्मचारी तन्त्र भने कर्मचारी त फाइलै फाइल पल्टाउनु पर्छ नि होइन, त्यसैले कर्मचारीको चाहिँ फाइल, सरी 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 है, मैले कहाँ भने त घको एकछिन है, एकछिन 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 अर्को भन्दैछु मैले, एकछिन है। कर्मचारी तन्त्रको चाहिँ यो थर्ड है त, थर्ड हो, म्याक्स वेबर हो, वेबर है त। ल यसको इल्टन मायाको बुझ्नुभयो होला। अनि खको चाहिँ प्रशासकीय व्यवस्थापन हो, यो दिमागमा लगाएको यहाँनिर ठ्याक्कै उल्टो भयो कि, यो पढ्नु मैले पढ्दाखेरि यसरी पढ्ने हो कि है। प्रशासकीय भनेको प्रशासनमा अथवा कार्यालयमा विभिन्न व्यवस्थापन गर्न लागि फाइल मिलाएर व्यवस्थापन गर्नुपर्छ भनेर तरिकाले पढाएको थियो, ठ्याक्कै यो दिमागमा आयो कि है। ठिक छ। व्यवस्थापनको के त फाइल, फाइल के गर्ने, व्यवस्थापन गर्ने कि। प्रशासकीय भनेको प्रशासन अथवा अफिसमा के गर्ने त फाइललाई व्यवस्थापन गर्ने, मिलाएर राख्ने भनेर सम्झिने है, फाइल व्यवस्थापन गर्ने भन्ने। ठिक छ, यो दुईटा सम्झिनुहुन्छ है। अब के व्यवस्थापन गर्ने भन्दा प्रशासकीय भनेको प्रशासन अथवा अफिसमा फाइल व्यवस्थापन गर्ने, मानव भनेको मायो है, मानिसलाई मायो, इल्टनले मानिसलाई माया गर्थ्यो भनेर सम्झिने, दुईटा भयो होइन। अनि अर्को वैज्ञानिक, वैज्ञानिक अब एफडब्ल्यू ट्यालर नै भयो होइन, वैज्ञानिक त ट्यालर भनेको चाहिँ वैज्ञानिक सिद्धान्तबाट चाहिँ ट्र्याक्टर बनाएको भनेर सम्झिनुहोस् होइन। अनि बाँकी रह्यो वेबर, वेबर भनेको चाहिँ कर्मचारी तन्त्रीय भनेको छ नि, यहाँनिर तन्त्र भनेको चाहिँ वेब भनेको चाहिँ के हुन्छ, जालो होइन, वेब भनेको त जालो हो नि होइन, वेब भनेको जालो, त्यहाँ चाहिँ तन्त्र, तन्त्र भनेको त्यान्द्रा त्यान्द्रा मिलेर चाहिँ के बनाएको हुन्छ, जालो बनेको हुन्छ भनेर सम्झिने है। तान्द्रा तान्द्रा मिलेर त्यान्द्रा त्यान्द्रा मिलेर के भन्छ, जालो भन्छ नि त। वेब भनेको जालो हो अथवा माकुराको जालो होइन, वेब भनेको जाल हो। त्यसै तन्त्रीय भन्ने बित्तिकै तन्त्रीय भनेको तन्त्र, तन्त्र भनेको त्यान्द्रा त्यान्द्रा मिलेर चाहिँ जालो बनेको हुन्छ भनेर सम्झिने। ल अब सम्झिन सक्नुहुन्छ? ल भन्नुहोस् त, अब सम्झिएला त? ल भन्नुहोस् त, एउटा एउटा सोध्छ। अब यहाँ पो यसरी सोध्यो, इक्जाममा त हामीलाई कुनै एउटा सोधिन सक्छ होइन, कुनै एउटा सोधिन सक्छ। कर्मचारी तन्त्रीय सिद्धान्तको प्रतिपादक को हो भनेर सोधिन सक्छ। अब दिमागमा राख्नुहोस् है त, ठिक छ, क्लियर हुनुहुन्छ? ल आइडिया कस्तो लाग्यो? ठिक लाग्यो नि आइडिया? ठिक लागेन? ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर अब 20 को प्रश्न हेर्नुहोस् त। यो पनि अस्ति सोधेको, मधेस प्रासमा पनि सोधेको, विगतमा गण्डकी पनि सोधेको, धेरै सोधेको, शिक्षक सेवा पनि सोधेको। ल यसको सही अप्सन हो 2068 साल जेठ 11 गते। ल जेठ 11 गते, जेठ 11 गते कुन दिवस हो भन्नुहोस् त? लोकतन्त्र हो कि गणतन्त्र हो? 68मा यो धेरै झुकिन्छ।
68 होइन र 67 हो र? भर्खरै अस्ति सोधेको, भर्खरै भर्खरै अस्ति सोधेको, कहिले हो भन्नुहोस् त? यसको चाहिँ 68। ल अब यो चाहिँ हाम्रो जीकेका प्रश्न तथा कार्य व्यवस्थापनका प्रश्न हुन्। यी चाहिँ हामीलाई मधेस प्रास तथा विभिन्न प्रासहरूमा, हाम्रो सङ्घीय प्रासमा सबैमा सोध्ने गर्दछ। ठिक छ। वैशाख 11, वैशाख 11 लोकतन्त्र, जेठ 15 गते एउटा त गणतन्त्र होला नि। ल ल अब हामी शिक्षाका क्वेसन हेरौँ है त। ल सबैजना रेडी हुनुहुन्छ नि शिक्षा क्वेसन? अब ठ्याक्कै शिक्षक सेवा आयोगसँग सबैसँग मिल्ने क्वेसन आयो। ल अब शिक्षाका त सबैसँग मिल्छन्, लाईसेन्स, शिक्षक सेवा आयोग सबै। ल ल रेडी हुनुहुन्छ? ल क्वेसन नम्बर 21, दरबार स्कुलको पहिलो सुपरिवेक्षक सुप के खाने रे? सुप खाने, सुप खाने, जाडोमा सुप खाने। सुप कस्तो हुन्छ है? रस हुन्छ, रस भनेको चाहिँ झोल हुन्छ है। रस, रस भनेको चाहिँ सुदूरपश्चिमेली भाषामा रस भनेको झोल, क्या झोल है। सुप भनेको झोल, रस भनेको झोल हो कि होइन भन्नुहोस् त? को को हुनुहुन्छ सुपका सुदूरपश्चिमका साथीहरू को को हुनुहुन्छ भन्नुहोस् त? सुप भनेको झोल, रस। बुनुजी हो कि होइन? हो भन्नुभयो। म त रस, रस भनेर सम्झिने है, सुप रस भनेर सम्झिने। अनि नेपाली हेडमास्टर को हो नि त सर? यसको अरू को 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 भनिदिनु ल। ल दिविसाजी म भन्दै गरेँ, त्यही भन्दैछु है ठ्याक्कै। ल यो क्यानिङ भनेको चाहिँ प्र भयो है। यी चाहिँ पहिलो प्रधानाध्यापक, पहिलो प्रधानाध्यापक भनेको खण्डमा चाहिँ क्यानिङ भयो। ठिक छ। रस सम्झिहाल्नु भयो भने क्यानिङ भइहाल्यो। तर नेपाली हेडमास्टर भन्यो भने रुद्रराज पाण्डे, जुन चाहिँ 1982मा 70 वर्षपछि 1982मा हेर्नुहोस् त, करिब 72 वर्षपछि, 72 वर्षपछि 1982मा चाहिँ रुद्रराज पाण्डे के भयो त? नियुक्ति भयो होइन। सिओ प्रिन्सिपल हुनु। ए हजुर, पहिलो प्रिन्सिपल भने पहिलो प्र भन्ने खण्डमा क्यानिङ, नेपाली प्र भन्यो भने रुद्रराज पाण्डे। ठिक छ, क्लियर हुनुहुन्छ नि कोपिलाजी? क्वेसन नम्बर 22 को प्रश्नलाई ल हिजो मात्रै पढेको छ हामीले। राष्ट्रिय शिक्षा आयोग 2011 को अनुसार शिक्षाको संरचना कस्तो रहेको छ? कस्तो रहेको छ? 5 + 5 + 3 होइन? ल next question, question number next. सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले माध्यमिक शिक्षालाई कति वर्ष बनाएको छ? ल भन्नुहोस् त, धेरै पटक सोधेको प्रश्न है। कति वर्ष बनाएको छ? 5, 6, 4 होइन? ल यसको चाहिँ सही अप्सन छ 6 वर्ष, 6 वर्ष माध्यमिक शिक्षा भनेर। ओहो एकछिन है, एकछिन एकछिन। ल यसको एन्सर भन्नुहोस् त। एन्सर देखिहाल्नु भयो क्या? यहाँनिर हल्का क्वेसन अपूर्ण रहेछ, मैले त्यता त मिलाएको थिएँ, एकैछिन है त। यहाँनिर राष्ट्रिय योजना आयोग प्रतिवेदन 2049 का अनुसार राष्ट्रिय शिक्षा है, राष्ट्रिय शिक्षा योजना आयोग, सरी राष्ट्रिय शिक्षा आयोग हो, राष्ट्रिय शिक्षा आयोग भन्नु, योजना आयोग त 2010, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार। ल कुन होला? प्राथमिक शिक्षामा पनि कुन भाषामा पनि पढाउन सकिने भन्ने कुरालाई अथवा मातृभाषालाई जोड दिने भनेको छ है, मातृभाषालाई जोड दिनुपर्ने भन्ने कुरालाई पहिलो पटक यो आयोगले चाहिँ जोडेको हो। ल question number next, question number 25 को प्रश्न राम्रोसँग बुझ्नु होला, शिक्षा नियमावलीबाट प्रश्न रहेको छ, सबै बुझेर आन्सर दिनुहोस्। क्वेसन नम्बर 25 को बालबालिकालाई के अरे क्वेसन नम्बर हेर्नुहोस् त, शिक्षा नियमावलीको व्यवस्था अनुसार गाउँ नगर शिक्षा समितिको काम कर्तव्य अधिकार तलका मध्ये कुन पर्दैन भनेको छ है। तलका मध्ये हुनुपर्ने, हल्का बढी धेरै छ। तलका मध्ये कुन हो भने हो, कुन हो होइन कि कुन हो? गाउँ नगर शिक्षा समितिको काम कर्तव्य अधिकार तलका मध्ये कुन हो भनेको छ है, कुन हो?
ठिक छ, गाउँ नगर शिक्षा समिति भनेको छ है, यो नियमावली अनुसारको कुरालाई जोडेको छ। यसको सही अप्सन ए है त साथीहरू, यसको सही अप्सन ए रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेसागत विकास गर्ने जिम्मेवारी कसलाई दिएको छ? जो अनुसार राष्ट्रिय शिक्षक पेसागत प्रारूप 2080 पनि निर्माण भएको छ। कसलाई दिएको छ यो अधिकार? शिक्षकहरूको पेसागत विकास गर्ने अधिकार कसलाई दियो? कसलाई जिम्मेवारी दिएको छ? जिम्मेवारी कसको हो त? स्थानीय सरकारको रहेको छ, स्थानीय सरकारको है त। ठिक छ। ल नेक्स्ट क्वेसन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनबाट अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 ले तलका मध्ये कुन कुन शीर्षकमा शुल्क लिन मनाही गरेको छ? एकछिन यसलाई सानो बनाउनु। ल क्वेसन नम्बर 27 को प्रश्न साथीहरू, ल क्वेसन नम्बर 27 को सही अप्सन मनाही होइन, के भनेको छ हेर्नुहोस् त, के भनेको छ प्रश्न राम्रोसँग बुझौँ। निषेध गरेको भनेको छ है, निषेध अथवा मनाही गरेको छ। ठिक छ। यसको सही अप्सन विद्यार्थी भर्ना, मासिक परीक्षा शुल्क, पाठ्यपुस्तक शुल्क चाहिँ लिन नपाइने भन्ने कुरा छ। त्यसको सही अप्सन बी है त, बी हो नि होइन? ल क्वेसन नम्बर 28 को प्रश्न, क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा शिक्षक अभिभावक सङ्घको गठन गर्ने मुख्य जिम्मेवारी कसको रहेको छ त? कसले गर्ने? शिक्षक अभिभावक सङ्घको गठन कसले गर्ने, कसको अधिकारमा पर्दछ, कसले गराउनु पर्छ? ल यसको सही अप्सन हो विद्यालय व्यवस्थापन समितिको के अरे जिम्मेवारी तथा काम कर्तव्य अन्तर्गत पर्ने गर्दछ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 29, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन उमेरसम्मका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भनेको छ? अर्थात् 2085 सम्म आधारभूत तहको शिक्षा प्राप्त गरिसक्नुपर्ने भन्ने उल्लेख गरेको छ। कुन उमेरसम्म? ल नोट गर्नु साथीहरू, फटाफट नोट गरौँ, कमेन्ट गरौँ है, नोट त के गर्ने हो र है। ल यसको सही अप्सन 4 वर्ष पुरा भएका र 13 वर्ष पुरा नगरेका भन्ने चाहिँ रहेको छ। क्वेसन नम्बर 30 को प्रश्न, क्वेसन नम्बर 30 को प्रश्न। ल ल ल फेसबुकबाट मैले अफ गरिदिएँ है त, फेसबुकबाट अफ गरिदिइहाल्छु, एकैछिन वेट गर्नुहोस्। ल सर फेसबुकबाट त्यो पनि स्वाभाविकै हो होइन, कडा तयारी भएको बेला फेसबुकमा लाइभ गर्दै त भएन, जान्न यो यताउता जान्नु, यताउता जान्न के नआत्तिनुहोस्। ल क्वेसन नम्बर 30 को प्रश्न, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत शिक्षकहरूको कार्यक्षमता मूल्याङ्कन आधारमा गरिने बढुवामा कति अङ्क छुट्याएको छ? 15, 20, 15, 10, 5, 3। कार्यक्षमता मूल्याङ्कनमा आधारित भनेर हामीले पढेका छौँ होइन। त्यहाँ चाहिँ अनुसन्धान गरे बापत कार्यक्षमता बापत 35 अङ्क दिन्छ। त्यो 35 अङ्कमा पनि तपाईँको के गरिन्छ त? अनुसन्धान गरे बापत होइन, जिम्मेवारी बापत, अनि पढाइको नतिजा बापत होइन, सुपर्यवेक्षक र तपाईँको के त पुनरावलोकन समितिले ती विभिन्न आधारमा दिने गरिन्छ। त्यसमा चाहिँ कति अङ्क चाहिँ कार्यक्षमता अथवा मूल्याङ्कनको आधारमा दिने गरिन्छ त?
कुन हो साथीहरू भन्नुहोस् त ल। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत भनेपछि प्रत्येक वर्ष एक अङ्क दरले बढीमा 5 अङ्क दिने व्यवस्था रहेको छ। यसको सही अप्सन 5 है त। क्वेसन नम्बर 31 को प्रश्न, क्वेसन नम्बर 31 को प्रश्नमा, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार गाउँ नगर शिक्षा समिति गठन तथा व्यवस्थापनको काम, कर्तव्य र अधिकार तलका मध्ये कसमा निहित रहने गर्दछ? गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापनको काम, कर्तव्य र अधिकार कसमा निहित रहेको छ? गाउँपालिका, नगरपालिका, गाउँ नगर सभा, गाउँपालिका अध्यक्ष र नगर प्रमुख, वडा समिति। यसो समग्रमा बुझेर भन्नु होला, यो इक्जाममा सोधेको प्रश्न हो है। लोकसेवा आयोगले नै बनाएको प्रश्न हो, लोकसेवा आयोगले नै निर्माण गरेको प्रश्नलाई हामी यहाँ सोलुसन गर्दै राखेको हो यो प्रश्न होइन। लुम्बिनी प्रासमा सोधेको प्रश्न हो यो। ल, अब समग्रमा हेर्दाखेरि कसलाई भन्नुहुन्छ भने अब गाउँ नगर शिक्षा समिति भनेको छ, त्यसको चाहिँ जिम्मेवारी अब होइन कसमा निहित हुन्छ भन्दा त गाउँ नगरपालिकामा हुन्छ, ठिक छ। क्वेसन नम्बर 32 को प्रश्न, गाउँ नगर शिक्षा योजनाको स्वीकृत तलका मध्ये कुन तहबाट गरिन्छ? गाउँ नगर शिक्षा समितिको स्वीकृत गर्ने, निर्माण गर्ने त शिक्षा समितिको नै भयो होइन। अनि स्वीकृत चाहिँ कसबाट गराउने? स्वीकृत गराउने जिम्मेवारी कसलाई रहने गर्दछ त? कसले गर्नुपर्छ स्वीकृत भन्दा गाउँ नगर शिक्षा समिति, गाउँ नगरपालिका, गाउँ नगर सभा। स्वीकृत गर्नुपर्ने भनेको चाहिँ गाउँ नगर शिक्षा योजनाको चाहिँ गाउँ नगर सभाबाट गरिन्छ है। शिक्षा समितिले निर्माण गरेर सभाबाट के गर्ने त? स्वीकृत गराउने। क्वेसन नम्बर 33, ल कमेन्ट गर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार विद्यालय सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य के होला त? धेरै पटक सोधेको प्रश्न। ल, धेरै पटक सोधेको प्रश्न रहेको छ। यसको सही अप्सन रहेको छ विद्यालयका काम कारबाही सही ढङ्गले भयो कि भएन भनेर चाहिँ मूल्याङ्कन गर्न सामाजिक परीक्षण गर्ने गर्दछ। क्वेसन नम्बर 34, तलका मध्ये कुन कथन ठिक छ भन्ने प्रश्न हो। निरीक्षण र सुपरिवेक्षणको मर्म एकै हो। निरीक्षणको अवधारणा शिक्षकलाई सहयोग गर्नेसँग सम्बन्धित हुन्छ। निरीक्षण औपचारिक र प्रशासनिक हुन्छ भने सुपरिवेक्षण अनौपचारिक र सिकाइप्रति लक्षित हुन्छ। सुपरिवेक्षकले भने अनुसार शिक्षकले गर्नुपर्छ। कुन उपयुक्त होला? यसको सही अप्सन रहेको छ, यसको सही अप्सन रहेको छ उत्तर सी, सी उपयुक्त है त। निरीक्षण भनेको औपचारिक र प्रशासनिक हुन्छ। सुपरिवेक्षण भनेको एउटा आधुनिक अर्थको रूपमा लिइन्छ। यसले चाहिँ अनौपचारिक तथा सिकाइप्रति लक्षित हुने गर्दछ है त। यसको सही option C. Question number 35, question number 35 को आन्सर आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम यहाँनिर 2076 हुनुपर्ने, 2006 भएछ है। 2076 कस्तो रूपमा तय गरेको छ? एनसिएफ 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कसरी तयार पारेको छ भन्ने प्रश्न हो। प्रश्न जसरी सोधे पनि 1-3 को पाठ्यक्रम भन्यो भने एकीकृत पाठ्यक्रम नै भयो है त। ल next question, question number 36, question number 36, उपचारात्मक शिक्षणले तलका मध्ये कुन पक्षलाई समेट्छ? अपाङ्गता भएकालाई दिइने थप शिक्षा, विभिन्न कारणले सिकेको कमजोर भएकालाई दिइने शिक्षा, समावेशिताको आधारमा आधारित भई दिने शिक्षा, जटिल समस्या भएकालाई दिने शिक्षा। उपचारात्मक भनेको निदानात्मक, उपचारात्मक भनेको चाहिँ निदान गरिसकेपछि के गर्ने त? शिक्षण गर्ने भन्ने प्रक्रिया हुन्छ। उपयुक्त कुन होला? समग्रमा जोडेको एन्सर कुन होला त्यसलाई हेर्नुहोस् है त। ल, यसको सही अप्सन हो जटिल समस्या भयो भने त्यसको निदान गरेर के गर्न सकिन्छ त? उपचार गर्न सकिन्छ है त। जटिल समस्या भन्न सक्नुभयो होला नि सरले होइन। Question number 37, विद्यालय तहको शिक्षाको योजना तय गर्दा तलका मध्ये कुन उपागम बढी उपयुक्त होला? कुन उपागम चाहिँ बढी उपयुक्त होला त? उपागम भनेको माग अथवा हैन, कुनमा बढी होला त? कुनलाई हेरेर विद्यालय शिक्षा योजना बनाउने त भन्दा यसको सही अप्सन सामाजिक माग चाहिँ बढी उपयुक्त हुने गर्दछ। ठिक छ। क्वेसन नम्बर 38, मातृभाषा शिक्षा दिने प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने कार्य के हो त? मातृभाषा प्रदान गर्नको लागि सबैभन्दा पहिला के गर्नु पर्ला, कुन उपयुक्त होला? ल, यसको सही अप्सन रहेको छ आफ्नो क्षेत्रभित्र रहेका विद्यार्थीहरूको चाहिँ भाषागत विवरण सबैभन्दा पहिला चाहियो होइन। ल, त्यसपछि क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 हेर्नुहोस् त। ल, यो फेरि प्रश्न सोधेछु क्या, डबल डबल आएछ क्या यो साथीहरू? यो प्रश्न डबल आयो क्या? डबल आएछ। मैले दिउँसो बनाउँदा बनाउँदा यो डबल नै आएछ। ल ठिक छ। क्वेसन नम्बर 40 को प्रश्न, एन्सर नहेर्नुहोस् है। क्वेसन नम्बर 40 को प्रश्न ल भन्नुहोस् त, मधेस प्रदेश शिक्षा नीति, मधेस प्रदेश शिक्षा नीति कहिले स्वीकृत भयो, स्वीकृत मिति कुन हो भन्ने प्रश्न रहेको छ। मधेस शिक्षा नीति कहिले स्वीकृत भएको साथीहरू भन्नुहोस् त ल। एन्सर हेरिसक्नुभयो होला। यसको सही अप्सन रहेको छ फागुन 12 गते, फागुन 12 गते है त, पहिलाको शिक्षा दिवस होइन। क्वेसन नम्बर 41, विद्यालय क्षेत्र विकास योजना कुन तहको योजना हो? विद्यालय क्षेत्र विकास योजना कुन तहको योजना? अहिले 7980 चलिरहेछ नि होइन, 7988। ल, यसको चाहिँ राष्ट्रिय तहको योजना रहेको छ विद्यालय क्षेत्र विकास योजना। क्वेसन नम्बर 42, शिक्षाको वैकल्पिक धार निम्नमध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। वैकल्पिक धार कुन होइन भनेको छ है, वैकल्पिक शिक्षाको माध्यम कुन होइन बुझ्नुहोस्। ल, यसको सही अप्सन हो विद्यालय शिक्षा। विद्यालय शिक्षा भनेको त वैकल्पिक होइन नि त होइन, त्यो बाहेक अनौपचारिक खुल्ला शिक्षा, निरन्तर शिक्षा यी चाहिँ वैकल्पिक धार अथवा वैकल्पिक माध्यम हुन्। क्वेसन नम्बर 43, प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने कार्य कहिले सुरु भएको हो? 2028, 31, 35, 30। यसो बुझेर आन्सर दिनुहोस्। यो पनि सोधेकै प्रश्न हुन्, महत्त्वपूर्ण प्रश्न, शिक्षक सेवा पनि सोधेको प्रश्नहरू यो। ल, यसको सही अप्सन 2028मा होइन साथीहरू, 2035मा है त, सुरुवात चाहिँ 35मा भएको। क्वेसन नम्बर 44, क्वेसन नम्बर 44 को आन्सर कमेन्ट गर्नुहोला। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा निर्धारित गरेको शिक्षाको दृष्टिकोण के रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू ए बी सी डी यसो पढेर कमेन्ट गर्नुहोस् त ल। विद्यालय शिक्षाको दृष्टिकोण, दूरदृष्टि, सोच। ल, यसको सही अप्सन रहेको छ डी, समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि सक्षम प्रतिस्पर्धी नागरिक विकास गर्ने। क्वेसन नम्बर 45, तलका मध्ये कुन सिद्धान्तले दिमागी अभ्यासलाई सिकाइको स्थानान्तरणसँग जोड्ने गर्दछ? दिमागी अभ्यास।
चिन्तन तर्क गरेर चाहिँ सिकाइको स्थानान्तरणलाई जोड दिने। ल, यसको सही अप्सन रहेको छ मानसिक अनुशासन सिद्धान्त, ए उपयुक्त एन्सर है त प्लेटोको। क्वेसन नम्बर 46, व्यक्तिका तहमा हुने सिकाइलाई अनुकरण, अवलोकन, तादात्म्यकरणद्वारा हुने सिकाइको रूपमा व्याख्या गर्ने सिद्धान्त कुन हो? अनुकरणबाट हुने सिकाइ हैन, समाजमा जे जस्तो देखिरहेको छ त्यसबाट हेर्ने, जस्तो परिस्थिति बन्छ त्यही अनुसारले सिकाइ गर्ने भन्ने खालको चाहिँ सिद्धान्त कुन हो त? ल, यो प्रश्नको आन्सर साथीहरूले मिलाउनु भएको छ बान्डुराको सामाजिक सिकाइ सिद्धान्तमा आधारित रहेको छ। क्वेसन नम्बर 46 को बी है त। ल, नक्कल गरेर सिक्ने, अनुकरण गर्ने भन्ने। ल, बाल अधिकारका मुख्य पक्षहरू कुन कुन हुन्? बाल अधिकारका मुख्य पक्षहरू ABCD। बाल अधिकारका मुख्य पक्षहरू बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। ठिक छ। ल, यसको सही option A. Question number 48, हाल व्यवस्था अनुसार विशेष शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? विशेष शिक्षा परिषद, प्रधानमन्त्री, उप प्रधानमन्त्री, शिक्षा मन्त्री, शिक्षा मन्त्रालय सचिव। यसको उपयुक्त आन्सर चाहिँ कुन होला त? ल, यसको सही अप्सन रहेको छ सी है त, शिक्षा मन्त्री। यसको उपयुक्त आन्सर शिक्षा मन्त्री। क्वेसन नम्बर 49, इन्चोन घोषणा कहाँ गरिएको थियो? कहाँ भएको थियो इन्चोन घोषणा? सबैको लागि शिक्षा सम्बन्धी इन्चोन घोषणा। ल, दक्षिण कोरिया है त, दक्षिण कोरिया भएको थियो। लास्ट क्वेसन, राष्ट्रिय एकताका लागि शिक्षाको उद्देश्य कुन होइन? राष्ट्रिय एकताका लागि शिक्षाको उद्देश्य चाहिँ कुन होइन भन्ने प्रश्न क्वेसन नम्बर 50 को रहेको छ। कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 50 को सही अप्सन। यस प्रश्नको एन्सर रहेको छ राष्ट्रिय एकता लागि भने चाहिँ क्षेत्रीय भावना त विकास गराउने त होइन नि त, राष्ट्रिय भावना त विकास गराउँछ, राष्ट्रिय भावनाको विकास गराउने हो, तर क्षेत्रीयताको भावना विकास गराउने होइन है त। त्यसैले यसको सही अप्सन उत्तर ए रहेको छ। ल भन्नु साथीहरू, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 50वटा प्रश्न भयो है। ल, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। 48, ल कोपिलाजीले 48 भयो, 37 मिलाउनु भयो गुणजीले। अरू साथीहरूले कति मिलाउनु भयो त? 43 आउँछ, हरेन्द्रजीले 36, 39, 41 रमिताजी। ल, मजाले तयारी भइरहेको छ। कम्तीमा हामीले 35 भन्दा बढी मिलाउनु पर्छ अनि राम्रो तयारी हुन्छ। जानेको पनि रङ गरेछु मैले त भन्नुभयो। सर 6 को भन्नु न भन्नुभयो। 6 को मैले के भने सर, फर्स्ट पेपरको प्र्याक्टिसको लागि ओएमआर सिटको पिडिएफ चाहियो सर भन्नुभयो। ए म राखिदिन्छु नि, नआत्तिनुहोस्, म राखिदिन्छु सिस्टममा ओएमआर सिट। त्यो ठ्याक्कै लाईसेन्स शिक्षक सेवाको जस्तै हो, लाईसेन्स शिक्षक सेवाको जस्तै हुन्छ, त्यसमा समस्या हुँदैन, भर्ने एउटै हो। प्र्याक्टिसको लागि म राखिदिन्छु, त्यो डाउनलोड गर्नुहोस्, प्रिन्ट आउट गर्नुहोस् अनि मजाले प्र्याक्टिस गर्नुहोस् कि। म त्यसको पिडिएफ राखिदिन्छु अनि डाउनलोड गरेर उ गर्नु होला नि, प्र्याक्टिस गर्ने हो। ल 6 को यही हो, मिथेन। मिथेन हो कि एमोनिया हो? सरी, यहाँनिर 6 को मिथेन भने है मैले, मिथेन होइन है साथीहरू, यहाँनिर एमोनिया हो। ल धन्यवाद तपाईँलाई, मिथेन होइन एमोनिया हो।
होइन र? हो कि होइन भन्नुहोस् त। तपाईँले के लाउनु भएको थियो? एमोनिया हो है, एमोनिया। मैले मिथेन भनेर रहेछ, एमोनिया है साथीहरू। बी नै हो, एमोनिया नै हो। एन्सर के भयो भने त्यही होला, एमोनिया नै हो। ए ल, धन्यवाद है त। भन्न एमोनिया भन्यो होला मैले, लाउन त्यहाँ लाग्यो कि जस्तो लाग्यो। भन्ने एउटा लाउने एउटा भयो पक्कै पनि। ल, इक्जाममा एमोनिया लगाएको छु भन्न, ल एकदमै। ल, आज हामीले यो नमुना सेट गऱ्यौँ। विशेष गरी अब यो प्रासको भए तापनि शिक्षा सेवालाई पनि मिल्छ। अस्तिको इक्जाम सेट पनि मैले यो तपाईँहरूलाई यहाँ शिक्षक सेवा आयोगको साथीहरू पनि हुनुहुन्छ होला, शिक्षक सेवा आयोगको साथीहरू जस्तै हुनुहुन्छ सबैजना होइन।